नाम लागेर आफ्नो हातमा तरवार खुँडा लिएर नाच्दै नाच्दै दुईटा तरवार नचाउँदै हुनुहुन्छ। एकैचोटि दुईटा तरवार, एउटा तरवार नचाउन गाह्रो हुन्छ, त्यसको बदला पनि अझै उहाँले दुईटा तरवार सजिलोसँग नचाइराख्नु भएको छ। आजको यो खुसीको दिन, विजया दशमी 2082 को अन्तिम दिन, कोजाग्रत पूर्णिमा। आज हामी यसरी रमाइलो गरेर हाम्रो यो विजया दशमीलाई विदाई गर्दैछौँ। अर्थात् विजया दशमीले जानकारी गराइरहेको छ। हामी आज अन्तिम दिन विजया दशमी 2082 को मौसमले पनि अति साथ दिइरहेको अवस्था छ। पन्ते बाजासँग तरवारलाई नचाउँदै हुनुहुन्छ हाम्रा युवा भक्तजन। आजको यो रमाइलो जति बोल्न छोडेको छु यसैमा हजुरहरूले सन्तुष्ट लिइदिनु होला। अहिले स्थानीय दुईजना भक्तजन, दुई भाइ भक्तजन भाइले दाइलाई र दाइले भाइलाई आक्रमण गर्न खोजेको जस्तो, एकै अर्कोलाई हान्न हान्न खोजेको जस्तो अभिनय, तरवार र खुँडाको नाच प्रवीण बोहरा र दिनेश बोहरा हाम्रा स्थानीय भक्तजन हुनुहुन्छ। उहाँहरूले तरवार हानाहानको अभिनय प्रस्तुत गर्नुभएको छ। भाइले भाइलाई र भाइले दाइलाई हान्न खोजेको जस्तो अभिनयमा दुई दाइ अहिले रमाइलो दृश्य पन्ते बाजासँग उहाँ गरिराख्नु भएको छ। तरवार र खुँडाको नृत्य जस्तो बाजाले आवाज दिन्छ उस्तै अभिनय छ तरवारको र भक्तजनको यो खुँडा नचाउने अभिनय, उहाँको यो तरवार नचाउने हामीले सजिलो भाषामा बुझ्नुपर्दा र भन्नुपर्दा उहाँको तरवार नचाइ, उहाँको खुँडा नचाइ।
नचाउँछ कि दुइटा त्यहाँबाट नचला भएन। त्यसपछि नचला कि अरू दुइटा नचाउँछ। ए ल्याउ न। ल्याउ न, दुइटा नचाउँछ के।
फर्केन कि।
यता फर्किने, यता।
यता फर्किनु मिल्दैन, त्यो बाजाले जे भन्छ त्यही हुन्छ।
ए।
बाजाले जे भन्छ त्यही नाच्ने हो। त्यो
ठाउँमा मिलाएर तीनजना भक्तजन एकैचोटि तरवार घोडा नचाउँदै हुनुहुन्छ। एकजना भक्तजनले अर्को भक्तजनलाई हान्न खोजेको जस्तो र अर्काले भनाइ नखैकन प्रतिकार गरिरहेको यो दृश्य, रमाइलो दृश्य। यसमा अर्का भक्त।